संघीय निजामती सेवा विधेयक राष्ट्रिय सभाबाट पारित नगर्न सरकारले फेरि चलखेल सुरु गरेको छ। राष्ट्रिय सभाको विधायन समितिले सर्वसम्मत पारित गरिसकेको विधेयकमा रहेको अवकाशको उमेर हदलाई उल्ट्याउन सरकारले दबाब दिएको हो। विपक्षी दलहरूले भने सरकारी दबाबको चर्को आलोचना गरेका छन्। राष्ट्रिय सभाले विधेयकमाथिको छलफल टुङ्ग्याएर पारित गर्ने भोलि अन्तिम दिन हो। प्रतिनिधि सभाबाट सर्वसम्मत पारित भएर राष्ट्रिय सभाको विधायन समितिबाट समेत पास भएको निजामती सेवा विधेयकमा रहेको कर्मचारीको अवकाशको उमेर हद उल्टाउन सरकारले फेरि चलखेल गरेको हो। विधेयकमा प्रतिनिधि सभाले तत्काल कर्मचारी 58 वर्षमै अवकाश हुने र त्यसपछिका वर्षमा 59 र 60 वर्ष लागू गर्ने व्यवस्था गरेको थियो। यसलाई विधान समितिले पनि स्वीकार गरिसकेको छ, तर सरकारले यही वर्षदेखि 59 वर्षमा मात्र कर्मचारी अवकाश हुनुपर्ने व्यवस्था गर्न दबाब दिएको छ। मन्त्रालयको प्रस्तावमा कांग्रेस पनि सहमत देखिएको छ। आज बसेको समितिको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले कर्मचारीको अवकाशका विषयमा शीर्ष नेतृत्वसँग छलफल गर्नुपर्ने समितिलाई विधेयक अघि नबढाउन आग्रह गर्नुभयो।
पुनर्विचार गरेर
यो सँगै मन्त्री हिँडेपछि आजै राष्ट्रिय सभामा पेश गर्ने भनिएको विधेयक अलपत्र परेको छ।
जाउँ। त्यसो गर्दाखेरि केही चाहिँ एकदमै ठुलो बिग्रने केही कुरा पनि होइन। हामीले निर्णय गरिसक्यौँ भनेर जे कुरा अब केही मान्यज्यूहरूले भनिराख्नु भएको छ, मलाई लाग्छ त्यो निर्णय भइसकेको भन्ने विषय पनि हाम्रो नियमावलीले एउटा प्रावधानको व्यवस्था त गरेकै छ। हरेक बैठकहरू मन्त्रीको उपस्थितिमा छलफल हुने हाम्रो नियमावलीको व्यवस्था छ। मैले त्यो दिनमा म उपस्थित हुन सकिनँ, म उपस्थित हुन नसकेको विषय पनि मैले जानकारी गराएकै छु समितिलाई।
हामीले यति कुरामा चाहिँ विचार गरेर, पुनर्विचार गरेर, विचार गरेर यो अहिले 59 राखेर जाँदा हुन्छ भन्ने नै कुरा चाहिँ हाम्रो तर्फबाट म राख्न चाहन्छु। कुनै कुरा राख्ने कुरामा पनि अब सबै साथीहरू सहमत भइसक्नु भनेपछि यो कुरा नै हामी यति कम्प्रोमाइज गर्दा केही नोक्सान हुँदैन भन्ने।
समितिले गरिसकेको निर्णयलाई मन्त्रीले उल्ट्याउन खोजेको भन्दै विपक्षी दलहरूले आपत्ति जनाएका छन्। कुलिङ अफ पिरियडकै व्यवस्था हटाउन खोजेको सरकारले त्यसो गर्न नसकेपछि अहिले कर्मचारीको अवकाशको विषयमा अड्को थापेर विधेयक नै अघि बढ्न नदिने चलखेल गरेको आरोप विपक्षीको रहेको छ।
यो पदावधि लम्बाउनको लागि केही कर्मचारीका नेताहरू एकदम दबावमा पारेका छन्। तिनीहरूले मूलभूत रूपमा सत्तारूढ दलका मान्य सदस्यहरूले उनीहरूले एकदम दबावमा पारेको हामीले अनुभूति गरिरहेछौँ। अब यसमा सङ्घीय निजामती सेवा सम्बन्धी ऐन जारी भएको पहिलो वर्ष अवकाशको उमेर 58 वर्ष कायम गर्ने, दोस्रो वर्ष 59 वर्ष कायम गर्ने र तेस्रो वर्ष 60 वर्ष कायम गर्ने भन्ने हाम्रो जो निर्णय छ, यो निर्णय नै सही छ। यो निर्णयबाट हामी यताउता नलागौँ।
प्रतिनिधि सभाबाट आएको विधेयक राष्ट्रिय सभाले 60 दिनभित्र पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। यसअनुसार विधेयक भोलिसम्म राष्ट्रिय सभाले पारित गरिसक्नुपर्दछ। तर अन्तिम समयमा आएर सरकारले समितिले गरेको निर्णय नै उल्ट्याउन खोजेपछि कुलिङ अफ पिरियडमा भएको त्रुटिपूर्ण विधेयक नै राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पुग्ने जोखिम देखिएको छ। विधेयकलाई समितिले सहमति वा मतदानबाट टुङ्गो लगाएर राष्ट्रिय सभामा पठाउन सकेन र सभाले भोलिसम्ममा पारित गर्न सकेन भने प्रतिनिधि सभाबाट जे पारित भएको छ त्यही व्यवस्थासहित प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय जानेछ। राष्ट्रपतिकोमा पठाउनका लागि पनि प्रतिनिधि सभाले फेरि पारित भने गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा कुलिङ अफ पिरियड राख्ने महिनौदेखिको कसरत फिका जस्तै हुनेछ। एउटा सम्भावना पारित भएर पठाएको विधेयक राष्ट्रपतिबाट फिर्ता आउन सक्छ भन्ने हो, तर त्यसो हुन्छ नै भन्ने छैन। अर्कोतर्फ प्रतिनिधि सभाले गरेका त्रुटिलाई राष्ट्रिय सभाको समितिले सच्याएका अरू विषय पनि कार्यान्वयन हुने छैनन्।